सो हेलो, हाई, नमस्ते सबैजनालाई। तपाईँहरू कस्तो हुनुहुन्छ? I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। Welcome back to my channel. And आज पनि तपाईँहरूको लागि मैले युट्युब लगायत अरू विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा न्युज लिएर आइसकेको छु। सो तपाईँहरू सबैलाई रिक्वेस्ट गर्छु कि प्लिज भिडियोलाई चाहिँ लास्टसम्म हेरिदिनु होला। सो आजको हाम्रो फर्स्ट न्युजको बारेमा कुरा गरौँ। सो तपाईँहरू सबैजना थाहा नै होला, अहिले नेपालको विभिन्न ठाउँमा चाहिँ फ्लड्स एन्ड ल्यान्डस्लाइडहरू भइरहेको छ। बट अहिले सिन्धुपाल्चोकको मेलम्ची बजारमा चाहिँ एकदमै नराम्रो सिचुएसन छ अनि कति धेरैजना मान्छेहरू मिसिङ पनि हुनुहुन्छ एन्ड स्टिल रेस्क्यु चलिरहेको छ। एन्ड त्यहाँका मान्छेहरूलाई विभिन्न ठाउँको अर्गनाइजेसनहरूले पनि हेल्प गरिराख्नु भएको छ। एन्ड यदि तपाईँहरूलाई पनि हेल्प गर्न मन लागेको छ भने म गोफन्डमीको लिङ्क डिस्क्रिप्सनमा हाल्छु, तपाईँ त्यहाँ गएर हेल्प गर्न सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ सिजलिङ रोहिणीको बारेमा। सो उहाँले चाहिँ आफ्नो युट्युब च्यानलबाट भिडियो अपलोड गर्नुभएको थियो, जहाँ चाहिँ उहाँले आफ्नो ठाउँको जू देखाइदिनु भएको थियो। बट उहाँको त्यो भिडियोमा धेरैजना मान्छेले यो कमेन्ट गर्नुभएको रहेछ कि बिचरा एनिमलहरूलाई कस्तो सानो ठाउँमा बन्द गरेर राखिदिएको, उनीहरूलाई फ्री गरिदिएको भए राम्रो हुन्थ्यो। एन्ड यदि म सिजलिङ रोहिणीको ठाउँमा भइदिएको भए म यस्तो कुराहरूलाई प्रमोट गर्न थिएन यताउता भनेर कमेन्ट गर्नुभएको रहेछ। सो त्यसैमा रियाक्ट गरे सिजलिङ रोहिणीले यो भन्नुभएको छ।
अनि के भन्नुभएको छ भने, एज बिङ एन इन्फ्लुएन्सर म सिजलिङ रोहिणी भएको भए, सिजलिङ रोहिणीको ठाउँमा भएको भए होइन, के अरे यो जू कल्चरलाई चाहिँ, यो जूहरूलाई चाहिँ प्रमोट गर्दिनँ थिएँ भनेर अनि म स्टप गर्थेँ जस्तो कमेन्ट गर्नुभएको छ। तर अब इन्फ्लुएन्सर हो भन्दैमा अब म त्यहाँ सपोज यो जू चलेको 10-12 वर्षभन्दा बेसी भइसक्यो होइन, अनि त्यहाँ गएर ल म चाहिँ एउटा इन्फ्लुएन्सर हो, तपाईँहरूले चाहिँ यसरी के अरे यो जूहरूलाई चाहिँ यसरी केज गरेर राख्न पाउनुहुन्न, you guys should let them free, उनीहरूको आफ्नो लाइफ जिउन पाउनुपर्छ उनीहरूले भन्दा त एनिमल्सहरूलाई फ्री गर्नुभन्दा पनि बरु मलाई यहाँबाट फ्री गरिदिन्छ होला क्या। त्यस्तो हो। अब कति कुराहरू तपाईँले चाहेर पनि चेन्ज गर्न सक्नुहुन्न। लाइक वर्ल्ड वाइड त झन् कत्रो कत्रो जूहरू कस्तो कति धेरै धेरै, यहाँ त मैले के देखाएर त्यो 10-12वटा एनिमल्स देखाएँ जुन त्यहाँ छ होइन, कस्तो कस्तो एनिमल्सलाई केज गरेर राखेको हुन्छ है।
अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ श्वेता बस्नेतको बारेमा। सो I think तपाईँहरू धेरैजनाले उहाँले चिन्नुहुन्छ होला। She is a member of Rising Star Nepal. And recently चाहिँ उहाँले आफ्नो ओन च्यानल क्रिएट गर्नुभएको छ एन्ड त्यसमा उहाँले आफ्नो फर्स्ट क्युएनए पनि अपलोड गरिसकिदिनु भएको छ। And after creating own channel उहाँलाई धेरैजनाले यही क्वेसन सोध्नु भएको रहेछ कि उहाँले चाहिँ राइजिङ स्टारलाई लिभ गरेको हो कि के हो भनेर। एन्ड तपाईँहरूको मनमा पनि यही क्वेसन होला। सो तपाईँहरूलाई म भनिदिन चाहन्छु कि उहाँले चाहिँ राइजिङ स्टार नेपाललाई लिभ गर्नुभएको छैन। उहाँले जस्ट आफ्नो च्यानल मात्र क्रिएट गरेको, जहाँ चाहिँ उहाँले आफ्नो ओन कन्टेन्टहरू अपलोड गर्नुहुन्छ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ कुशल पोखरेलको बारेमा। सो उहाँले चाहिँ टिकटक युज गर्नु हुँदैन, बट धेरैजना मान्छेहरूले चाहिँ उहाँको फेक एकाउन्ट बनाएर चाहिँ उहाँको भिडियोहरू अपलोड गरिराख्नुहुन्छ। एन्ड यसको बारेमा कुशल पोखरेलले आफ्नो इन्स्टाग्राममा आएर धेरैचोटि बोली पनि सक्नु भएको छ, बट स्टिल मान्छेहरूले उहाँको फेक एकाउन्ट क्रिएट गरेर उहाँको युट्युबबाट भिडियो उठाएर चाहिँ आफ्नो टिकटक एकाउन्टमा चाहिँ अपलोड गरिराख्नु भएको छ। एन्ड I'm not sure यो फिचर चाहिँ टिकटकमा भर्खरै आएको हो कि केही समय अगाडि आएको हो, बट जहाँसम्म मलाई लाग्छ यो फिचर चाहिँ 1-2 महिना अगाडि नै आइसकेको थियो, जहाँ यदि तपाईँको एकाउन्टमा धेरै फलोवर्सहरू हुनुहुन्छ एन्ड तपाईँको एकाउन्ट भेरिफाई छ भने चाहिँ तपाईँले चाहिँ 3 मिनटको भिडियो अपलोड गर्न सक्नुहुन्छ आफ्नो एकाउन्टमा। सो यसैमा रियाक्ट गरे कुशल पोखरेलले आफ्नो इन्स्टाग्राममा, टिकटकमा 3 मिनटको भिडियो हाल्न पाउने रे, अब त हरूले हाम्रो युट्युबको भिडियो चोरी चोरी हालेर सकाउने भयो त, एन्ड त्यसमा कपिराइट पनि हान्न मिल्दैन भनेर पोस्ट गर्नुभएको थियो। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ आसल शर्माको बारेमा। सो रिसेन्टली चाहिँ उहाँ 10 दिनको विपस्सनाबाट चाहिँ ब्याक आउनु भएको रहेछ। एन्ड तपाईँहरूलाई थाहा होला, केही समय अगाडि उहाँको इन्टरभ्यूहरूलाई लिएर कन्ट्रोभर्सी पनि भएको थियो। रिसेन्टली उहाँको एउटा इन्टरभ्यू आएको छ, जहाँ चाहिँ उहाँले भन्नुभएको छ कि उहाँले चाहिँ आफ्नो मिस्टेक्सहरू रियलाइज गर्नुभएको छ अनि पनि उहाँले यो एक्सेप्ट गर्नुभएको छ कि त्यति बेला चाहिँ उहाँ रङ हुनुहुँदो रहेछ भनेर। एन्ड अहिले त उहाँको पुरै बोल्ने पारा नै चेन्ज भएको छ। सो तपाईँहरू त्यो इन्टरभ्यूको सानो पार्ट हेर्न सक्नुहुनेछ।
यो बिचमा नि तपाईँले 10 दिन म यस्तो राम्रो कुरा गर्नुभयो, फिल्म इन्डस्ट्रीमा तपाईँ आइकन आफैले केही गरेको गल्तीसँग तपाईँलाई गिल्टी फिल भयो भएन?
भयो नि।
भयो?
त्यहाँ मैले त्यही सिकेँ, गलत त सबै मै रहेछु त, अरूलाई दोष दिने रहेछ हामीले।
अरू होइन। ए।
गलत त म रहेछु, म खराब रहेछु, मलाई त बोल्नु आएन रहेछ कुनै ठाउँमा, मलाई रियाक्ट गर्नु आएन, म रिस देखाएँ, मैले आवेश देखाएँ कति ठाउँमा जुन उपयुक्तै थिएन, सबै गलत म स्वयं हो। मैले रियलाइज गरेँ गल्ती ममै रहेछ भनेर, त्यही भएर त्यो गल्ती सुधार्न चाहिँ कोसिस गर्नेछु आगामी दिनमा, नदोहोरोस्।
अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। सो रिसेन्टली डिपेस 24, जो चाहिँ गरिमा इन्टरटेनमेन्टको वान अफ मेम्बर हुनुहुन्छ, उहाँले आफ्नो युट्युब च्यानलबाट भिडियो अपलोड गर्नुभएको थियो by title The Untold Story Garima Entertainment भनेर, जुन भिडियोमा चाहिँ पदमले आफ्नो स्टोरी भन्नुभएको छ, लाइक आफ्नो लाइफको बारेमा, आफ्नो युट्युब जर्नीको बारेमा। सो तपाईँलाई यो भिडियो हेर्न मन लागेको छ भने लिङ्क डिस्क्रिप्सनमा हुनेवाला छ, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुनेछ। अब नेक्स्ट अपडेटको बारेमा कुरा गरौँ। हामी कुरा गर्न जान्छौँ प्रसन्न लामाको बारेमा। सो उहाँको चाहिँ न्यू भिडियो आउँदैछ, जुनको टाइटल हुनेवाला छ Last Bencher in Online Class। अब न्यू भिडियोको कुरा आउँदैछ।
छ भने सो गणेश जिरीको पनि न्यू भिडियो चाँडै आउँदैछ। ओके, आजको लागि यति नै थियो। And big shout out B4B Hilu, Simanta Jong Achami, Newa PN, Dipesh and Sandeep for commenting on my video. And I hope तपाईँलाई मेरो आजको भिडियो मन पऱ्यो होला। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने प्लिज लाइक हानिदिनु होला। एन्ड यदि तपाईँहरूलाई यसरी नै डेली अपडेटेड हुन मन लागेको छ युट्युब लगायत अरू विभिन्न सोसियल मिडिया प्लेटफर्मको बारेमा भने please subscribe to my channel. अर्को भिडियोमा फेरि भेटौँला। त्यति बेलासम्म तपाईँहरू पनि राम्रोसँग बस्नुहोस्, म पनि राम्रोसँग बस्छु। Love you all, keep smiling.